वाउ, नेपाली चेलीहरूलाई हार्दिक बधाई साथीहरू। साथीहरू, आज भएको खेल यानि कि नेपालको अन्डर 20 महिला र चीनको युआन प्रान्तको अन्डर 20 को खेल भएको थियो। साथीहरू, आज हाम्रो नेपाली चेलीहरू एकदमै शानदार खेल खेल्दै अन्तत इतिहासै रचेको छ। अहिलेको उदाउँदै गरेका यङ स्टारले भरिएको नेपाली राष्ट्रिय अन्डर 20 महिला टोलीहरूले अन्तत चीन जस्तो टोलीलाई चाहिँ पराजित गरेरै छाड्यो। दर्शकवृन्द, यो खेल दशरथ रङ्गशालामा भएको थियो, जुन चीनको नयाँ वर्षको असर पारेर चीनको राजदूतावास र नेपालको एउटा संयोजनामा यो खेल चाहिँ गरिएको थियो। जसमा कुरा गर्ने भने हाम्रो नेपाली चेलीले आज एकदमै शानदार प्रदर्शन गर्दै चीन जस्तो टोली यानि कि चीनको युआन प्रान्त नै भए पनि चीन आफैमा पनि एउटा फुटबलमा अगाडि बढिरहेको राष्ट्र हो, जसको कारणले गर्दा चाहिँ चीनको एउटा प्रान्तसँग खेल खेल्नु पनि नेपालको लागि ठुलो कुरो हो। तर हाम्रो नेपाली चेलीहरू यसमा के कम भने चाहिँ आज त अन्तत खेल खेलेर देखायो र अन्तत खेल जितेर पनि देखाएको छ। यही हो गोर्खाली चेलीहरूको खासियत। दर्शकवृन्द, आज पुरा समय नै नेपाली चेलीहरूले चीनलाई दबदबा नै राख्यो र डोमिनेट गरिरहेको थियो। र दर्शकवृन्द, जताततै हेर्ने भने आज चिनिया जुन चाहिँ दर्शकहरू पनि धेरै नै देखिएको थियो र धेरै जसो चिनियाले हुटिङ पनि गरिरहेको थियो। तर अन्तत चीनको युआन प्रान्तको टोली भने नेपालसँग निराह हुन पुग्यो र आज खेलमा भने नेपालसँग 2-1 ले पराजित हुन पुगेको थियो। तर पनि दर्शकवृन्द, आज यो एउटा मैत्रीपूर्ण खेल, दुई देशको एउटा आपसी समन्वयन र एउटा अझ एउटा माया प्रेम र संस्कार झन् साटासाट गर्ने एउटा अवसर जस्तै बनाएको जुन नयाँ वर्षको उपलक्ष्यमा, जुन चिनिया नयाँ वर्षको उपलक्ष्यमा भएको कारणले गर्दा चाहिँ दुवै टोलीलाई सम्मान पनि त्यति नै गरिएको थियो र दुवै टोलीलाई मेडल पनि दिइयो होइन। यो एकदमै खुसीको कुरा रह्यो साथीहरू, योभन्दा ठुलो कुरो खुसीको कुरा केही पनि छैन। र हाम्रो नेपाली चेलीहरू जुन अन्डर 20मा अहिले खेल खेलिरहेका छन्, यी खेलाडीहरू चाहिँ भोलिको हाम्रो भविष्य हो भन्दा पनि फरक पर्दैन। यसै बिचमा सबै स्टार खेलाडी नै थिए, जसमा कुरा गर्ने नै हाम्रो नेपालबाट अहिले उदाइरहेका जुन चाहिँ लगातार अहिले राष्ट्रिय टिममा पर्दै आएका मिना देउबा, पूर्णिमा राई, मनिषा स्याङटान जुन चाहिँ खेलाडीहरू रहेका थिए होइन, यस्तो यस्तो खेलाडीले भरिएको थियो, जसमा चाहिँ हामीले आज एकदमै यस्तो खेल हेर्न पायौँ जुन खेल भने नेपालले एक साइडमा खेल खेलिरहेको छ भन्ने खालको महसुस चाहिँ गराएको थियो। साथीहरू, तपाईँहरूले यो खेल चाहिँ हेर्नुभयो हेर्नु भएन, यसको बारेमा कुन च्यानलले लाइभ दिन्छ, कहाँबाट लाइभ हेर्न सकिन्छ, यसको बारेमा मैले तपाईँहरू माझमा चाहिँ भिडियो बनाएको थिएँ। तर पनि अफसोस त्यो भिडियो चाहिँ तपाईँहरू माझमा चाहिँ मैले बनाएर दिँदा पनि अन्तत त्यो पेजले दिएन र अन्तत यो चाइनिज एपले नै दियो। र तपाईँहरू माझमा मैले कुन च्यानलबाट कहाँबाट हेर्न सकिन्छ, कहाँबाट आउँदैछ भन्ने अपडेट पनि मैले तपाईँहरूलाई दिएको थिएँ। तपाईँहरूले हेर्नुभयो या हेर्नु भएन त्यसको विषयमा पनि कमेन्ट गर्नुहोला। र जुन अहिले हाम्रो नेपाली चेलीहरू यानि कि अन्डर 20को अहिले उडाउँदै गरेका खेलाडीहरू जसले यस्तो खेल खेलिरहेका छन्, भोलिको हाम्रो भविष्य भन्ने तपाईँलाई के कतिको लाग्छ र अहिलेको जुन हाम्रो नेपाली चेलीहरूले खेल खेलिरहेको खेलाडीहरूमध्ये तपाईँहरूलाई मनपर्ने खेलाडी कुन हो, तपाईँहरूले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेपाली चेलीहरूलाई कुन कुन खेलाडीले के भन्न चाहनुहुन्छ पर्सनल रूपमा तपाईँहरूलाई लागेको कुरो जस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, नेपाली चेलीहरूलाई फेरि एकपटक हाम्रो आज जुन भएको खेलमा चाइनाको युआन प्रान्तसँगको खेलमा नेपाली चेलीले 2-1 ले पराजित गरेको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरूलाई बधाई दिउँ। आउने आगामी दिनहरूमा अझै पनि हाम्रो चेलीहरू चाहिँ उच्च प्रदर्शन गर्दै अन्ततः राम्रो खेल खेल्दै जाउन् भन्ने सबैले चाहिँ हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।